Hello guys, welcome and welcome back to our channel. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। जो जो पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला, भनिदिनुहोस् तपाईँ पनि।
हेलो गाइस, गुड मर्निङ सबैजनालाई। Please like and subscribe our channel always.
दियो त हौ, दियो त हौ। अहिले बोल्नु अलिक पारा ल्याउँदैछ, ए बोल्नु अलिक पारा ल्याउँदैछ। अब जाने बेलासम्म पारा ल्याउँछ होला, तर गएर बिर्सिन्छ होला फेरि बोल्नु लागि, त्यति साह्रो पनि होइन। सो गाइस, र तपाईँहरूले थाहा पाइसक्नु भयो होला बाई the title र थम्बनेल देखेर पनि। बस्नु नि,
डल्लो मान्छे खुट्टा मेरो है पुरा यस्तो भएछ, यस्तो भयो ल।
बेसी लुगा धोएर पो त बिचरा, लुगा धोएर खुट्टा यसो गरेर देखाउनु त, देखाउनु नि, पत्रै पत्र गइरहेको छ बेसी लुगा धोएर चाहिँ।
कहाँ देखाउँछ ल यहाँ
ब्ल्याङ्केटहरू, उयो ब्ल्याङ्केटहरू सबै धोएको नि त उसले नै। ऊ म धुन्छु भनेको थिएँ कि, अन्त म माथिनिर यहाँ के के गर्दाखेरि त उसले धोइ पनि सकेको छ। त्यति साह्रो माया गर्छ मलाई चाहिँ गाइस। हेर्नुहोस् त, गर्छ गर्दैन यता हेर्नु नि,
गर्नुपर्छ नि आफ्नो बुढीलाई, आफ्नो बुढीलाई कसलाई गर्नु, अरूलाई गर्नु भएन।
आज भित्रभित्र त हुँदै होला नि,
के को हुन्छ
रेला गरेको है, त्यस्तो होइन हो। अन्त चाहिँ उसले धोइसकेछ नि त, अन्त त्यही भएर बिचरा पुरा पत्र पत्र गइरहेको छ हो। र गाइस तपाईँहरूले थाहा पाइसक्नुभयो बाई the title र थम्बनेल देखेर पनि होइन, आज चाहिँ हामी मुभी हेर्नु लागि जानु आँटेको छु नि त पर दमक। तर आजको वेदर चाहिँ यस्तो भइरहेको छ, धुम्म पानी आउँछ जस्तै भइरहेको छ हो।
अहिले सुन न।
एकछिन न, आजको वेदर चाहिँ यस्तो भइरहेछ धुम्म। अन्त र पनि हामी चाहिँ आज चाहिँ मुभी हेर्नु जान आँटेको छौँ। निकै छ मुभी हेर्नु जानु पनि आठजना नभए नौजना, रिता दिदी जानुभयो भने नौजना हुन्छ, किनभने रिता दिदीको घरमा आज पनि फेरि त्यहाँ पार्टी छ हो। हामीलाई त इन्भाइट गर्नुभएको छैन, अब हेरौँ अहिलेसम्म बोलाउनुहुन्छ कि हुँदैन। अन्त बोलाउनु भएन भने पनि अब पाहुनाहरू हुनुहुन्छ नि त, उहाँहरूलाई अब खुवाउनुहुन्छ होला सायद। अन्त सो त्यही हो, हामी चाहिँ जान आँटेको छु मुभी हेर्नु लागि। अन्त मम्मी पनि जानु मन गर्नुभएको छ नि त, अहिले चाहिँ अलिक सन्चो भएकोले गर्दा चाहिँ जान्छु भन्नुहुँदैछ, तर नानीले पो हेर्नु दिन्छ कि दिँदैन। त्यही हो, आजको भ्लग चाहिँ त्यस्तै हुनेवाला छ होइन, हेर्दै गर्नु होला तपाईँहरूले। यहाँनिर चाहिँ सजना पनि भइसकेको छ है गाइज, अबको 3-4 दिनमा चाहिँ सजना हुन्छ। तर यो हाम्रो बारी होइन, हाम्रो पर्दैन, यहाँ पल्लोपट्टि अङ्कलहरूको हो, र पनि खानु त दिनुहुन्छ होला सायद हो। सो त्यही हो गाइज, ल त्यस्तै हुनेछ आजको भ्लग चाहिँ, हेर्दै गर्नु होला। तर मैले चाहिँ भ्लग चाहिँ अहिलेदेखिको नै स्टार्ट गरिरहेको मात्रै हो। ल गाइज, अहिलेको लागि bye bye.
2,000 years later.
So guys, हाम्रो डल्लु चाहिँ हो हिँड्नु पनि थालेको छ वकरमा चाहिँ होइन। हिँड्नु आउनुहोस् त, यता आउनुहोस् न, यता आउनुहोस् न। पहिलातिर चाहिँ पछाडि मात्रै सर्थ्यो, पछाडि मात्रै सर्थ्यो कि अहिले चाहिँ नि मजाले सिधै हिँड्छ, एक दुई पाइला भए पनि खुसी लागिरहेको छ। यता यता छर्के भयो, हेर्नुहोस् त छर्केमा हिँड्दैछ। यता सिधै हिँड न, यता यता लु, फोन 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 आउ लु, छिटो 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 आएर देखाइदिनुहोस् त, आउनुहोस् त। Oh my goodness, छिटो न आऊ, ब्याकै गयो ऊ त। ए आऊ त छिटो नानु, यिना फोनी बट्टा के केहरू यसरी राखिदियो भने मात्रै हिँड्छ, हिँड्नु चाहिँ के। ए यो बट्टामा यो क्लिप लगाइदिइरहेको छु हो। आमै हिँड्दैछ ए, यसरी एक दुई पाइलाहरू भए पनि हिँड्नु खोज्दैछ हो, खुसी लाग्दो रहेछ नानी बढेको देख्दा। आऊ नानु यता, ल छिटो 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 छिटो, के केहरू राखेर यसरी प्र्याक्टिस गर्छु नि त, गराइदिन्छु नि त म कि, त्यही भएर अलिक भए पनि आउनु थाल्दैछ होइन नानु? थाहै हिँडेको हेर न, धक्की लाग्दै हिँड्दैछ, धक्की लाउला जस्तै। आउनु नानु यहाँ, यी न न हेर, यी घरिघरि ब्याग पनि जाइ पठाइहाल्छ। फर्स्टमा चाहिँ ब्याग मात्रै गएको गएकै गर्थ्यो हो, अहिले चाहिँ 2 दिनहरू भयो अगाडि मजाले आउनु थाल्दैछ है, पाइला सार्दै। आमै आयो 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 मेरो पुकु, आउनुहोस् न हौ, कम्ती खुसी लाग्दैन त हौ यो चाहिँ हुँदा त। आमै आइपुग्यो, लानुहोस् तपाईँको गिफ्ट। आउनु भएकोमा, तपाईँ यहाँसम्म आइपुग्नु भएकोमा नि। अब फेरि जानुहोस् त, फेरि जानुहोस् त, फेरि जानुहोस् त। प्र्याक्टिस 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 जारी छ भन्थ्यो, प्र्याक्टिस जारी छ मेरो भन्थ्यो। ल आऊ, आऊ छिटो आऊ, आउनुहोस्। डल्ला अहिले चाहिँ बेसी बदमास गर्ने भएर होला हो, नानी पनि घटेको छ आधी केजी जति। आज राति झन् सुत्नु दिएको छैन, रातभरि यता र उता यसरी पल्टिँदै हो, घरि खुट्टापट्टि। चिनी ए होस् न, तपाईँ आउने बेलामा उयोसम्म गर्नु। अन्त के पो अरे, घरि खुट्टा मुनि हुने ऊ आइपुग्यो फेरि, यहीँ आइपुग्यो भनिदियो। नकल पारिदियो त नानी, नकल पारिदिनुहोस् त, नकल पारिदिनुहोस् न, कुचु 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 गरिदिनुहोस् त, कुचु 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 गरिदिनुहोस् न। हेर न नकल पारेको। रातभरि सुत्नु दिएको छैन। आज चाहिँ घरि खुट्टापट्टि जाइदिन्छ हो, अन्त खुट्टापट्टि पल्टिरहेको हुने मान्छे राति नै कसरी हिँडेर गएको निन्द्रामा कतिपल्ट हो त्यो त कि। बिहान पनि 6 बजी उठेको त्यहाँदेखि सुत्नु दिएको छैन हो। अब भुँडीतिर टेकेर फेरि के के समातेर उभिनेहरू भएको छ नि त अहिले, यस्तो डिलहरू समातेर हो, अन्त हौ त्यस्तो उभिने भएको छ, त्यही भएर डर सरी हुन्छ। अहिले त एकजना मान्छे हुनैपर्छ। ऊ पनि बात मार्छ, लु बात मार, नकल पारिदिउ त, नकल पारिदिउ नि, टिक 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 गरिदिउ न। नकल पालेको हेर न मेरो पुकुले, नानु नकल पार्दा फेरि कुटी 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 गरिदिनुहोस् त, ल गुचु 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 गरिदिनुहोस् त, गुचु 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 गरिदिनुहोस् त। अनि फेरि hello guys, hello guys, hello guys, hello guys नगर न, नखिच न त यो चाहिँ यता यता भयो भयो, अब भयो भयो, यहाँ बस्नु पर्यो, अब आइपुग्छ फेरि। सो त्यही हो, यसरी हिँड्दाखेरि चाहिँ खुसी लाग्दो रहेछ, मेरो पुकु पनि बढ्यो भनेर। तर के गर्नु, बढ्नुको साथसाथमा हुर्काउनु साह्रो हुँदो रहेछ गाइस। जन्माउनु त केही जस्तो पनि लागेन मलाई, केही जस्तो पनि लागेन। हुर्काउनु चाहिँ अहिले चाहिँ मलाई साह्रो लाग्न थालेको छ हो। यसरी अब अरूभन्दा पनि जे नगरोस् भन्छ नि त्यही गर्नु खोज्दो रहेछ फेरि। प्लगहरू समात्नु जान्छ, तातो पानी त्यो फ्लासतिर भुइँमा राखेको छ भने त्यो स्पिड जान्छ, अब के नै पाएको जस्तै गरेर हो। खेलाउनाहरू छोडिदियो भने त्यो खेलाउना छोडेर अर्कैपट्टितिर जाइरहेको हुन्छ। ऊ आइपुग्यो फेरि। यस्तोहरू भएको छ है गाइस, साह्रो रहेछ जन्माउनु त मलाई केही जस्तो पनि लागेन, म दर्जनै जन्माइदिन्छु जस्तो लाग्यो कि, तर हुर्काउनु साह्रो होइन नु। नानीको भाइ बहिनीहरू त म 12वटा जति चाहिँ निकाल्नु सक्छु कि, तर हुर्काउनु साह्रो लाग्यो मलाई। सो त्यही हो गाइस, ल अहिले भेट्छु, अहिलेको लागि बाई बाई। नानीको सानो भए पनि अपडेट दिएको नि तपाईँहरूलाई, ल bye bye guys. So guys म चाहिँ रेडी सेडी पनि भइसकेको थिएँ होइन। रेडी भएर चाहिँ किनभने चाहिँ हामी 2 बजी जानेवाला थियो नि त, 3 बजीदेखिको भन्दै थियो मुभी चाहिँ होइन। बिहान अनलाइन हेर्दाखेरि चाहिँ कति 11 बजी, 2 बजी, 5 बजी, 4 बजी हो कि 5 बजी, कति बजी त्यस्तै थिएछ होइन। तर त्यति बेलाको 2 बजीको टिकट नपाएर चाहिँ होइन अनलाइन टिकट गर्नु लागि खोजेको थिएँ। तर अब यहाँनिर त फोन पे कुनै के पेहरू हुँदो रहेछ नि त, अब उताको जिपेहरू जस्तै हाम्रो त थिएन। त्यहाँदेखि भाइहरूकोमा पनि त्यस्तो नभएकोले गर्दाखेरि चाहिँ को मान्छेलाई काट्नु लाउनु भएको रहेछ नि त। त्यहाँदेखि उहाँले काटिदिनु हुँदाखेरि चाहिँ 2 बजेको चाहिँ हाउसफुल भएकोले गर्दाखेरि चाहिँ कति 4:30 छ अरे नि त। अन्त त्यही भएर चाहिँ रेडी भइसकेको थिएँ, लुगा लाउनु मात्रै बाँकी थियो होइन। सबै आधी उधी चिया पनि हामीले त आज 1:30 खाएको, 2 बजी जानुपर्छ भनेर कि। तर अब भाइले त्यस्तो भनेपछि चाहिँ त्यहाँदेखिको चाहिँ म अहिले चाहिँ बेलुकाको लागि अब 4, 4:30 भनेपछि त मुभी कुन चाहिँ हो भन्दाखेरि चाहिँ एन्जिला मुभी हो होइन। कस्तो दामी छ अरे नि त। अन्त चाहिँ मैले स्टोरीहरू हल्का अर्कोतिरबाट कुरा सुन्दाखेरि होइन, इन्स्टामा पनि अस्ति एकजना दिदीले हालिराख्नु भएको थियो, त्यो मुभी हेर्न भने चाहिँ जिन्दगी अधुरो नै छ भनेर भन्नुभएको छ हो। आज गएर हेर्छु, म पनि तपाईँहरूलाई भन्नेछु के कस्तो रहेछ त्यो मुभी भनेर होइन। कतिजनाले त हेरि पनि सक्नुभयो होला। अन्त चाहिँ हेर्नु चाहिँ अस्तिदेखिको मन लागेको हामीलाई मुभी चाहिँ होइन, तर अब कुन चाहिँ आएको छ त्योहरू मलाई केही आइडिया पनि थिएन। अन्त अहिले चाहिँ त्यो रहेछ, अहिले चाहिँ चल्दै रहेछ। अन्त चाहिँ हामी जानेवाला छौँ त्यो हेर्नु लागि हो। एन्जिला अरे हो, रियल स्टोरी नै रहेछ होइन। अन्त चाहिँ त्यो रियल स्टोरी हेर्नु जान आँटेको छु हामी चाहिँ होइन। अन्त म चाहिँ बेलुकाको लागि अब 4:30हरू हुन्छ स्टार्ट हुँदा, अन्त 1.5 आवरको रहेछ नि त। त्यहाँदेखिको कति 5:30, 6:30, 6:30हरू त हुन्छ भनौँ न, घर आउँदा आउँदा 7हरू बज्छ, अरू बेला त्यति बेला खाना खाने हो। त्यही भएर चाहिँ अब नानीलाई पनि भोकाउँछ। अन्त त्यही भएर चाहिँ म आधी उधी चाहिँ यहीँ बनाएर जानेवाला छौँ होइन। ए यो दुईटा पकाउन आँटेको छु, यो चाहिँ मम्मीको सुपको लागि होइन। अन्त यो चाहिँ बेबी कर्न हो। त्यहाँदेखिको यसलाई चाहिँ म आज चाहिँ नि सिटी लगाइसकेँ अघि नै। यसलाई चाहिँ म के सानो बोलेको नानी सुतिरहेछ नि तल, फेरि सबै सुन्छ यहाँबाट तल पनि। अन्त यसलाई चाहिँ म के भन्छ छोला बनाउन आँटेको छु भनौँ न, मकैको घुगुनी बनाउन आँटेको छु हो। अन्त त्यही हो, भातहरू पनि छ बिहानको नै आउनु भएको थियो नि त बडीहरू खानु लागि, अन्त त्यही भएर त्योहरू पनि छ, सब्जीहरू पनि आधी उधी नै छ। अन्त यो बनाउँछु। अन्त अहिले भरे के सब्जी बनाउनु छ भने बनाउँछु होइन। म चाहिँ यही मात्रै खानेवाला छु हो, रोटी पनि खाँदिनँ, भात पनि खाँदिनँ। मम्मीको यो सुप बनाइदिन्छु, त्यहाँदेखिको चामलहरू सबै रेडी पारेर मम्मीको लागि जानेवाला छु। आएर ठक्कै मम्मीको चामल पकाइ खिचडी बसाल्थ्यो, नानीको खाना बसाल्थ्यो, बास भयो। अन्त यहीँ मेरो भाँडा पनि यहाँ थुप्रिरहेको छ चिया खाएको, त्यही हो गाइज ल। अन्त अब चाहिँ म यो बनाउन आँटेको छु। बाई बाई अहिलेको लागि भने।
A few inches later.
पैसा पैसा आमामा, पैसा आमामा, अलिक उता जाऊ, अलिक उता जाऊ, अलिक उता जाऊ, म तिमीसँग मिल्दिनँ। आऊ लु, आऊ यता नानु, ए न पैसा यहाँ न पैसा, आमै लु पक्र। अब पापाको पैसा नि त्यो फेरि छोड्दैन है फेरि। सो गाइस अब चाहिँ हामी निस्केको घरबाट हो।
मलाई त नदेखाउ
मम्मी चाहिँ यहाँ हुनुहुन्छ हो, मम्मी चाहिँ अप्ठ्यारो मान्नु हुँदैछ नि त बिचरा, लुती भयो भनेर केही छैन, केही पनि हुँदैन मम्मी, केही पनि हुँदैन, बिमारी मम्मी हो हाम्रो हो।
होइन, सजना हो, सजना होइन।
आज चाहिँ हामी सबैजना फ्यामिली नै गएको, आजै होला है मम्मी विजयको दिनको यसरी हिँडेको भनेको हामी साथ साथमा।
आजै
आज खाना पनि आउटिङ होला, दुईवटा लाउटिङ आउँदैछ।
मैले त घरमै बनाइसकेको छु अघि नै होइन। बाहिर चापचाप चुपचुप के के खाँदा हुन्छ त। अन्त म विजय र नानी, विजयलाई देखाउनु त यता हेर्नु नि, यता आऊ, कता अर्कोपट्टि हौ, यहाँ छ विजय र नानी चाहिँ। बाबा त अब अलवेज यहीँ हो।
नखोल्दै नलगाइदिनु त अहिले।
अन्त सो हामी चाहिँ गएको, कति मैला रहेछ यो क्यामेरा। परबाट चाहिँ बोजूहरू पनि जानुहुन्छ। ए हाम्रो डालले चाहिँ यहाँनिर छ, नखल पारिदिनुहोस् त,
हेर न हाँसेको छ।
नखल पारेर पार्छ हौ फेरि। र परबाट चाहिँ बोजूहरू पनि जानुहुन्छ, भाइ बोजू सबैजनालाई लाने। रिता दिदीको चाहिँ पाहुना भएर अब जानु हुँदैन अरे,
को पाहुना?
खाना खानेहरू हिजो हाम्रै ग्रुप बोलाउनु भएको।
टिनाकोहरू, टिनाहरू,
अन्त चाहिँ सो त्यही भएर चाहिँ हामी चाहिँ अब लागेको।
इन्दिराहरू।
कति बज्यो? बाबाले चाहिँ यहाँनिर फर्स्ट रन पुऱ्याउनु जानु हुँदैछ। विजयहरूलाई चाहिँ माथि बस माथि रोडसम्म झारिदिनुहुन्छ अरे। त्यहाँदेखिको बोजूहरू चाहिँ त्यसै अब एक रन घुमिकन आउनु ल जानुभएछ। अन्त मम्मी चाहिँ झर्नुभयो हो, रिता दिदी पनि जानुहुन्छ, रेडी भइरहेको छ। म जाँदैन होला जस्तो लागेको थियो नि त, जस्तो लागेको थियो रिता दिदी पनि जानुहुन्छ अरे, त्यही भएर चाहिँ रिता दिदी पनि रेडी भइसक्नुभयो। अब चाहिँ हामी जाने हो। र बोजूहरूलाई पनि लगेको हामीले चाहिँ होइन, बिचरा घरमा बस्दा बस्दा अल्छी लाग्यो होला भनेर बोजूहरू पनि जानुहुने। रिता दिदीको मम्मी त, सासू मम्मी त मानेको थिएन नि, उयो गर्नु गरम भएको मम्मी तपाईँलाई। रिता दिदीको सासू त मान्नु भएको थिएन जानु, र पनि जबरजस्ती जुम पारेको हो। हामी चाहिँ अब यहाँ फेरि एक रन एक ट्रिप पुऱ्याइकन आउनुहुन्छ अरे बाबाले, त्यहाँदेखि चाहिँ हामी जाने होइन नि, उयो हो।
ए उहीँ पुगेर म त नि मेरो टिकट काटेको छैन ल, बसिरहेको।
त्यो भएर ल। अन्त नकाट्नु मैले भनेको थिएँ त, मैले पनि फेरि
नकाट्नु भने त नकाटेर फेरि रिसाउँछ भन्दा नि हत्ता मासु काटेर भाइ।
गाइस हामी बुढौली पार्टीहरू चाहिँ लागे, बिचमा म पनि बुढौली नै परेँ अब त हो, लागेको बुढौली पार्टी। हेर्नु नि, हेर्नु नि फेरि
तिमीलाई कसले भर्खर भन्छ यो पो त के तौली पाली त
जिब्रो निकाल्दै होइन नि, उहाँ नि। सो लागेको विजयहरू चाहिँ बसमा, ए बसमा नभए टोटोमा सिटीमा जान्छ होला। हामी चाहिँ अब
होइन, बस्ने
बसले लान्छ।
ए बसले नै, ए बसमा भने चाहिँ अलिक कम्ती पनि लाग्दो रहेछ नि त भाडा है।
बस्ने जानुभयो तिनजना।
हामी चाहिँ लागेको हो, कति 3:30 भयो होला, 4 बजी 4:15 देखि चाहिँ स्टार्ट हो ल गाइस।
आज रितिका चाहिँ डर हुन्छ होला यार।
सो गाइस हामी चाहिँ यहाँनिर आइसकेको छु, डिम्याक्स सिनेमामा आइसकेको छु। डिम्याक्स रहेछ कि म्याक्स मात्रै हो यो, डी पनि होला है, डिम्याक्स हो कि म्याक्स मात्रै हो? ए डिम्याक्समा आइसकेको छु हामी चाहिँ यहाँनिर हेर्नेवाला छु। मुभी चाहिँ यो हो गाइस। चलो भाइ, चलो भाइ, let's go भाइ, चलो भाइ।
मन पक्नु मम्मीलाई।
ए एउटा एन्ट्री हुँदैछ, एन्ट्री। बोजू कस्तो लागिरहेछ? अचम्मै फिल भइरहेको होला, अचम्मै भइरहेको होला। जानुपर्छ अब हेर्नु। नानु कति भयो? रुन्छ है फेरि। पपकर्न त घरमा खाएर आएको, खायो हुँदैन, घरमा खाएर आएको भन्ने। बाबा आउँदैछ, बाबा आउँदैछ। कहाँनिर लागेको हामी चाहिँ भित्र टिकट चाहिँ यहाँ छ। ए ल D6मा रहेछ, कतिमा D7मा रहेछ, कतिदेखि स्टार्ट छ? E11देखिको रहेछ, E11 E11सम्म रहेछ हाम्रो टिकट चाहिँ गाइज। E11सम्म चाहिँ जानु पऱ्यो। D6देखि स्टार्ट हेर्नु ल, D6देखिको D6 होइन 6 6 यसैमै। गाइज हामी चाहिँ यहाँ बसिरहेको छौँ। यता लस्कर रहेछ, डल्लु पापासँग छ है। मम्मी यतानिर हुनुहुन्छ। जाडो भयो मम्मी एसी चलेर है। रिता दिदी रबिन यहाँ छ, बोजूहरू चाहिँ यहाँ हुनुहुन्छ। के साह्रो खुसी अन्त मम्मी हेर्नु पाएर
चक्लेट किनी खानु।
खुसी भएको। यो चाहिँ हाफ टाइम भएको छ होइन, मध्यान्तरको समयमा बाहिर वासरुमहरू गइकन है। विजय चाहिँ नानी सुताइरहेछ यहाँनिर, सुतिरहेछ नि त ऊ, त्यही भएर हो ऊ चाहिँ गएन, बाबा मम्मी आउनुहुन्छ हो। कस्तो लाग्यो रिता दिदी हाफ टाइममा नै?
राम्रो लाग्यो।
आँसु चुहाएर हेर्नु नि,
रुएँ म,
मनमा नै रोएको बाहिरै रुयो,
आँसु नै झारेँ नि।
माया लाग्दो रहेछ नि त है। फर्स्टको चाहिँ त्यो अब हाफ टाइम सकेर चाहिँ त्यहाँदेखि चाहिँ कति एक आधी घन्टाहरू छ होला है, 6:30तिर सकिँदो रहेछ टक्कै। सो त्यही हो, रुयो पुरा।
होइन अहिले मात्रै रोएँ नि अघि।
त्यही हो गाइस। के भयो विजय?
फेरि किपर बस्छु सर, मलाई एकचोटि मौका दिनुहोस्। यदि कुनै गोल भयो भने तपाईँले भन्नै पर्दैन, म आफै गाउँ फर्किन्छु सर।
अझै खेल्छस् फुटबल?
सो गाइस अहिले चाहिँ हामी निस्किसके हो, 7 बजेको छ घडीमा चाहिँ। रिता दिदी भनिदिनुहोस् कस्तो लाग्यो मुभी? रिता दिदी त रुको रुकै है।
खै मलाई देखायो,
तिमीलाई कस्तो लाग्यो रबिन?
मलाई एकदम दामी लाग्यो नि।
खतरा है। मम्मीलाई कस्तो लाग्यो भनिदिनु नि? दामी लाग्यो हौ। र तिमीलाई सन्दीप कस्तो लाग्यो भनिदेऊ?
राम्रो छ।
बबाल है बबाल, कस्तो दामी रहेछ भने नि। यहाँ बसेर बोल्नु पर्यो, बसेर मजाले बोल्नु मन लाग्यो। यस्तो दामी रहेछ गाइस, तपाईँहरू हेर्नुभयो भने चाहिँ आँसु धर धर आउँछ हो, सोचेको भन्दा पनि दामी रहेछ है। दामी लाग्यो बोजू, मजा लाग्यो हो। अन्त कति 1.5 घन्टाको भनेको नभने पनि कति 3 घन्टा भयो नि है।
नि 3 घन्टा।
3 घन्टा टक्कै भयो, खै कति घन्टाको हुनु चाहिँ हो। अन्त चाहिँ त्यही हो गाइस हो, दामी लाग्यो, सोचेको भन्दा दामी रहेछ। तपाईँहरू पनि हेर्नुहोस् होला, को कोले अहिलेसम्म हेर्नु भएको छैन, तर अब चाहिँ घरमा गएर तारातारी फटाफट गर्नुपर्ने हुन्छ कामहरू हो।
खोइ हो हाम्रो कान्छी चाहिँ।
सो त्यही हो ल। नानु यहाँ र औ यहाँ र सुतिदिएर उता अहिले सक्ने बेलामा त उठ्यो, हेर्छ होला भनेको त के हेर्थ्यो, उठेर चाहिँ मुस्किँदै रहेछ। त्यो चाहिँ दिएन साँच्ची नै यो डल्लोले होइन होइन, सुत्यो नि त अन्त,
अब उसलाई चाहिँ त्यो मोबाइल हेर्दाखेरि दग्रिदिन्छ त, खुट्टा पोन्नै बनाइ हेर्छ नि, टिभी पनि
सुत्यो नि त फेरि। उ हेर्नु हेर्नु अहिले पनि खुसी भएको। बढी कस्तो लाग्यो भनिदिनु नि यहाँ।
राम्रो लाग्यो है, दामी लाग्यो।
कस्तो माया लाग्दो है।
मेरो
कोसिस गर्ने वालो कि कभी हार नहीं होती भन्ने चाहिँ यहाँबाट पनि सिक्यो है। हो त, कस्तो दामी। जति दुःख गरे पनि बादमा सुख आउँछ भनेको चाहिँ यही हो होइन।
दुःख चाहिँ गर्नु भने हो।
दुःख चाहिँ फर्स्टमा जति नै हेर्नु फेरि कुरा बुझेको जस्तै तिमी पनि यस्तै हुनु नि ल, मेरो डल्लो पनि फुटबलर हुन्छ है, होइन होइन है, एन्जिला जस्तै फुटबलर हुन्छ है, सान्विका लिम्बू भन्ने भइरहेको, सान्विका लिम्बू भन्ने भएर पापा बोजू बाजे म खदा लिएर आइरहेको छ नि त माथि रोडमा होइन होइन।
सुँगुर सुँगुर भन्दै फेरि बाजे फेरि।
बाजे चाहिँ सुँगुर ढाल भन्दै है,
बाजे होइन बाउ हो।
होइन नि त्यहाँनिर अब बाजेले ढाल्नु पऱ्यो नि अब, बाउले खुसी भएको सुँगुर ढाल्नु पर्यो भन्ने है। अब रितादीको पाहुना चाहिँ के गर्दै होला कि घर फर्किसकिसक्यो होला।
3 hours later.
नानी फेरि बाबा बाबालाई त धलिमली पेलेर केही राखेन, लु डोजर भन्दा आकार बनाइसकिसक्यो है।
नानु बाबा भनिदिनुहोस् त, बाबा अहिले भर्खर भन्नु। होइन हेर्नु नि, बाबा बाबा हेर्नु नि हौ। बाबा फेरि बाबा भन्नुहोस् त, बाबा भन्नुहोस् त। माया लागेन विजय?
यिनीहरू त राम्रो त। वाइट कपडा
एकछिन न, यहाँ बाबा भनेको भनेको छ। हामी चाहिँ भुइँमा सुतिरहेको छौँ भन्यो, बेड सानो भएर होइन नि। फेरि बाबा बाबा नानु पापा पुकु डल्लु बाबा सुत्छ अरे हौ।